नमस्कार, न्युज अभियान.कमको बिहानी प्रस्तुति कार्यक्रम पत्रपत्रिकामा यहाँलाई हार्दिक स्वागत छ। हामी प्रत्येक दिन बिहान सबेरै राजधानीबाट प्रकाशित हुने पत्रपत्रिकाको प्रमुख हेडलाइनहरू लिएर उपस्थित हुने गर्दछौँ। आज मिति 2074 साल असार 3 गते शनिबार, 17 जुन 2017। लागौँ राजधानीबाट प्रकाशित भएका पत्रपत्रिकाको प्रमुख हेडलाइनतर्फ। सर्वप्रथम मैले लिएको छु अन्नपूर्ण पोस्ट। अन्नपूर्ण पोस्टको पहिलो पृष्ठमा छापिएको छ, कुमार राईले भलिबल एथलेटिक्सलाई सँगै अगाडि बढाए। 84 वर्षीय तुलसीदास श्रेष्ठको इच्छा छ एउटा सानो घर जहाँ जिन्दगी कटाउन सकौँ। योगी नरहरिनाथका ग्रन्थ इतिहासको खोजी र परिशीलन गरिएका अभिलेख हुन्। ग्रान्डीमा एनसीसीको 53% सेयर। राउत र ठाकुर बीच गोप्य मन्त्रणा, मधेस मुद्दामा सहकार्यको सम्भावना खोजी। राजपाका निर्णय, निर्वाचनमा भाग नलिने, 2 नम्बर प्रदेशको निर्वाचन सार्ने निर्णय अपर्याप्त। संविधान संशोधन नभएसम्म आन्दोलन, असार 3 र 4 गतेका लागि थप आन्दोलन घोषणा। अभियुक्त चौधरीलाई 1 करोड 74 लाख क्षतिपूर्ति। सी, डी र ईलाई पुनः परीक्षण। एसइई नतिजा सार्वजनिक। कति ल्याउनेलाई कुन ग्रेड? 90 र सोभन्दा माथि ल्याउनेलाई ए प्लस अति उत्तम, 80 र सोभन्दा माथि 90 भन्दा कम ल्याउनेलाई 3.6 ए उत्तम, 70 र सोभन्दा माथि 80 भन्दा कम ल्याउनेलाई 3.2 बी प्लस धेरै राम्रो, 60 र सोभन्दा माथि 70 भन्दा कम ल्याउनेलाई 2.8 बी राम्रो, 50 र सोभन्दा माथि 60 भन्दा कम ल्याउनेलाई 2.4 सी प्लस सन्तोषजनक, 40 र सोभन्दा माथि 50 भन्दा कम ल्याउनेलाई 2 सी स्वीकार्य, 30 र सोभन्दा माथि 40 भन्दा कम ल्याउनेलाई 1.6 डी प्लस आंशिक स्वीकार्य, 20 र सोभन्दा माथि 30 भन्दा कम 1.2 डी अपर्याप्त, 20 भन्दा कम 0.8 ई धेरै अपर्याप्त। यसरी वर्गीकरण गरिएको छ ग्रेड। आदर्शको 4 जिपिए, डाक्टर बनेर बिरामीको सेवा गर्छु। आदर्श स्कुलबाट 4 जिपिए ल्याएको समाचार पनि यहाँ छापिएको छ। पनिकाले नतिजा सार्वजनिक गरे पनि ग्रेड सिट र प्रमाणपत्र भने परीक्षा बोर्डको नामबाटै। हिमालमा जिपिएस ट्र्याकिङ। सगरमाथा चुचुरोमा पुगेर फर्किएका अमेरिकी आरोही चेरिस्टोफेर पौलद्वारा जिपिएस ट्र्याकिङको सफल प्रयोग। के हो जिपिएस ट्र्याकिङ? जिपिएसले देखाउने लङ्गिच्युड ल्याटिच्युड सफ्टवेयरबाट कैद गरी वास्तविक अवस्था हेर्न र डाटा लिने प्रविधिको ट्र्याकिङ हो। लगायतका समाचार आजको अन्नपूर्ण पोस्टले छापेको छ। त्यसै गरी मैले लिएको छु अहिले राजधानी। राजधानीको पहिलो पृष्ठमा छापिएको छ, सुस्तायो प्रदेश नम्बर 2, मतदातामा आक्रोश र अन्यल, मताधिकार खोसिएको गुनासो, सरकारको अपरिपक्व निर्णय, शैक्षिक प्रणालीमै असर, बजेट खर्च नहुने चिन्ता, समस्या टार्दै लाने सुनियोजित षड्यन्त्र, फिर्ता बोलाइए कर्मचारी, आन्दोलन जारी, राजपाले राख्ने निर्णय गरेको पनि समाचार यहाँ छ। पहिलो पटक एसइई नतिजा सार्वजनिक, सबैभन्दा कम ग्रेड प्राप्त गर्ने विद्यार्थीले सबै विषयको ग्रेड वृद्धिमा सहभागी हुन पाउने मौका। परीक्षा साउन 19 देखि 26 सम्म। आदर्शले ल्याए 4 जिपिए। स्थानीय तहका पदाधिकारीका लागि बन्यो आचार संहिता। कुनै पनि पदाधिकारीले आफू सम्बद्ध राजनीतिक दल निकट कुनै संस्था वा क्षेत्रलाई लाभ मात्र लाभ पुग्ने वा सुविधा हुने गरी कुनै पनि योजना र कार्यक्रम समेत कार्यान्वयन गर्न नपाइने। छिमेकीको बढ्दो सक्रियता। छिमेकी राष्ट्र चीन र भारतका राजदूतहरूले प्रधानमन्त्रीलाई भेटेको समाचार पनि छ। इन्धनको मूल्य घट्यो, दलहरू घर दैलो अभियानमा तीव्र। पहिचान तथा अस्तित्वको सङ्घर्ष, उठ्ने बित्तिकै कुवातिर, पानीको लागि समस्या लगायतको समाचार राजधानी दैनिकले छापेको छ। त्यसै गरी मैले लिएको छु अहिले कान्तिपुर दैनिक। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा छापिएको छ, उम्मेद्वार छनौटले खैला बैला, मनोनयन गर्ने 2 दिन अघिसम्म पनि एउटा पक्ष उम्मेद्वार छनौट गर्दै अर्को पक्ष बहिष्कार गर्दै। देउबा निकट हुने दौडका कारण चर्किन पुग्यो उम्मेद्वार विवाद। जिल्ला नेताहरू नै भन्छ शेरबहादुर दाई र आर्जु भाउजूलाई पुरा लगाउनेले विवाद समाधान गर्न दिएनन्। नतिजा सुधारोन्मुख, तर 1 लाख विद्यार्थी 11 कक्षाबाट हुन मुस्किल। कुन प्रदेशबाट कति ल्याए त? प्रदेश नम्बर 3बाट 40.59%, प्रदेश नम्बर 2बाट 28.93%, प्रदेश नम्बर 1बाट 20.404%, प्रदेश नम्बर 5बाट 19.48%, प्रदेश नम्बर 2बाट 16.33%, प्रदेश नम्बर 7बाट 9.41% र प्रदेश नम्बर 6बाट 7.1%ले एसइई परीक्षा उत्तीर्ण गरेको छ। छात्र 2,21,682, छात्रा 2,23,882, नियमित परीक्षार्थी 4,45,546। सबैभन्दा बढी ए प्लस गणितमा, सबैभन्दा कम ए प्लस नेपालीमा। नेपालीमा सबैभन्दा बढी कमजोर भएको पाइयो। उच्च ग्रेड ल्याउने छात्र र न्यूनमा छात्रा बढी लगायतको समाचार आजको कान्तिपुर दैनिकले छापेको छ। अन्तमा खेलकुद हाइलाइट्स। खेलकुद हाइलाइटमा पावर लिफ्टिङ तालिम हुने, लाली गुराँस र ग्रिनल्यान्ड च्याम्पियन, पत्रकारलाई धम्क्याएपछि जरिवाना, रोनाल्डोको विशेष बुट कन्फेडरेसन्स कप आजदेखि, 2020 फुटबल प्रतियोगिता सुरु, साइपल च्याम्पियन। यसको साथसाथै राजधानीबाट प्रकाशित हुने पत्र पत्रिकाको प्रमुख हेडलाइनबाट बिदा लिन म चाहन्छु। पल पलको अपडेट र हरेक खबर, विशेष खबरको लागि लगन गर्नुहोस् newsabhiyan.com। तपाईँले हामीलाई एन्ड्रोइड एपमा पनि फलो गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरमा गएर न्युज स्पेस अभियान टाइप गर्नुभएमा हाम्रो एप निःशुल्क डाउनलोड गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले हामीलाई social network Facebook, Twitter, Instagram र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्। हस्त, नमस्कार।